कुरा पनि जोडेर लैजान चाहन्छु।
किन पर्दैन मैले?
1952 साल, 54 सालमा गोर्खामा युनाइटेड मिसन टु नेपालले स्कुल सुरु गर्यो।
पर्दैन, त्यहीँ बसे पनि हुन्छ। होइन भने अहिले यहाँ बच्चाको बेला जाने
अनि मैले 2058 सालतिर, ए होइन माफ गर्नुहोस्, 1958 सालतिर त्यो स्कुलमा भर्ना भएँ।
त्यहीँ बस्दा पनि हुन्छ, छोरी लानु पर्दैन, जाउँ।
मिसन स्कुल भएको कारणले त्यहाँका शिक्षकहरू सबैजना नै क्रिस्चियनहरू हुनुहुन्थ्यो र हामीलाई बेला बेलामा येशूको बारेमा सुनाउनुहुन्थ्यो।
चकली पर्दैन, आउँदैन, मुनिबाट अर्को पर्दैन, मुनिबाट चकली पर्दैन, बाक्लै छ।
अनि त्यसो हुँदाखेरि हामीले सानो उमेरदेखि नै येशूको बारेमा सुन्ने मौकाहरू पायौँ। र मैले 2023 सालमा एसएलसी पास गरेँ। त्यो बेलामा एसएलसी भनिन्थ्यो, अहिले एसईई भनिन्छ। 2023 सालमा एसएलसी पास गरेर म उच्च अध्ययनको लागि, उच्च शिक्षाको लागि काठमाडौँमा आएँ र विज्ञान विषय पढ्न थालेँ। त्यो बेलामा काठमाडौँमा धेरै चर्चहरू थिएनन् र ज्ञानेश्वर चर्च चाहिँ त्यो बेलामा स्थापना भइसकेको थियो। अनि ज्ञानेश्वर चर्चमा म जान थालेँ र त्यहाँ मैले प्रभुलाई अझै गहिरो रूपमा पाएँ र उहाँसँगको मेरो सम्बन्ध जोडियो। 2025 सालमा मैले पानीको बप्तिस्मा लिएँ। त्यहाँदेखि यता म जहिले पनि ज्ञानेश्वर चर्चको, ज्ञानेश्वर मण्डलीको सदस्यको रूपमा सेवकाई गर्दै आएको छु। र ज्ञानेश्वर चर्च त्यो बेलामा जब मेरो बप्तिस्मा भयो 2025 सालमा जम्मा हामी 39जना मात्रै थियौँ। अहिले काठमाडौँ खाल्डोमा मात्रै 22वटा भन्दा बढी ज्ञानेश्वर मण्डलीका शाखा चर्च मण्डलीहरू छन्। अनि सायद सङ्ख्यामा म ठ्याक्कै त भन्न सक्दिनँ ती कति छन् भन्दाखेरि 30,000 जति त छन् होला जस्तो मलाई लाग्छ। यो सङ्ख्या ठुलो कुरा होइन। परमेश्वर सङ्ख्या चाहनुहुन्न, परमेश्वर त दीन अनि चूर्ण हृदयहरू चाहनुहुन्छ। अनि परमेश्वरले यस्तै व्यक्तिहरूको खोजी गर्नुहुन्छ। अनि हामीले पनि त्यही चाहना गरेका छौँ कि प्रभुमा हामी गुणात्मक रूपले बढ्दै जान सकौँ। प्रभुको अझै नजिक, एक तेजबाट अर्को तेजमा, एक महिमाबाट अर्को महिमामा, यसरी हामी प्रभुमा बढ्दै जान सकौँ भन्ने हाम्रो प्रार्थना हो र हाम्रो प्रयास हो। म मेरो साक्ष्यलाई यहीँ राख्छु। अब आज मैले तपाईँहरूको माझमा ल्याएको वचनतिर म जान चाहन्छु। मैले ठुलो कुराहरू, धेरै गहन कुराहरू र धेरै नै गहिरा शिक्षाका कुराहरू लिएर आज म तपाईँहरूको सामुमा उभिएको छैन। म सानो कुराबाट सुरु गर्न चाहन्छु। सायद भविष्यमा तपाईँहरूको पास्टरले मौका दिनुभयो भने फेरि पनि आइएला र अरू कुराहरू पनि तपाईँहरूसँग बाँड्ने मौकाहरू हुन्छ होला। यसो भन्दै गर्दाखेरि मलाई त्यो कुरा पनि उल्लेख गर्न मन छ कि तपाईँहरूको पास्टर वीरेन्द्र धनुषे, उहाँसँग मेरो धेरै अगाडिदेखिको चिनजान हो र उहाँ जुन जिल्लाबाट, जुन प्रदेशबाट आउनुभएको छ त्यहाँ पनि मेरो कुनै न कुनै किसिमको संलग्नता छ र त्यो पनि म उल्लेख गर्न चाहन्छु। बैतडी सदर सुदूर पश्चिमको पहाडी जिल्लाहरू, 7वटा पहाडी जिल्लाहरूमध्येको एउटा जिल्ला हो बैतडी। त्यहाँ धेरै चर्चहरू छैनन्, त्यहाँ धेरै क्रिस्चियनहरू पनि छैनन्। एकजना फ्रान्सको डाक्टर जेफ भन्ने मान्छेले त्यहाँ एउटा अस्पताल खोल्नलाई प्रयास गर्नुभयो।
विशेष गरिकन पहाडी जिल्लाहरूमा हामीले उपयुक्त ठाउँको खोजी गऱ्यौँ, तर कहीँ पनि पाएनौँ र बैतडीको साइलेख भन्ने ठाउँमा निको शक्ति अस्पताल हामीले स्थापना गऱ्यौँ। अनि त्यो सिलसिलामा म झन्डै एक वर्षसम्म बैतडीमा बसेको हुँ। अनि त्यो बेलामा मैले तपाईँहरूको पास्टर वीरेन्द्र धनुषेको नाम सुनेको थिएँ अनि उहाँलाई भेट्ने ठुलो इच्छा थियो। पछिबाट काठमाडौँ आएपछि भेट्ने मौका पनि भयो। योभन्दा अगाडि तपाईँहरू त्यहाँ ठिमीमा सङ्गति गर्नुहुन्थ्यो, त्यहाँ पनि एकचोटि तपाईँहरूको मण्डलीमा म आइपुगेको थिएँ। यसरी हाम्रो नाता स्थापना भएको र त्यो नाता चाहिँ दिनानुदिन मजबुत हुँदै गइरहेको सन्दर्भ पनि मैले यहाँ तपाईँहरूको माझमा राखेको छु। हामी सबैजनाको परिचय छ, परिचय नभएको मान्छे छैन। परिचय भन्दाखेरि नाम, हामी सबैको नाम छ। मेरो नाम अघि नै तपाईँहरूले थाहा पाइहाल्नुभयो, मेरो नाम दिल थापा हो। हामी जुन परमेश्वरलाई आराधना गर्छौँ उहाँको पनि नाउँ छ, उहाँका पुत्र येशूको पनि नाम छ। येशू ख्रीष्टले आफैले भन्नुभयो, यूहन्नाको सुसमाचारमा उहाँले आफ्नो परिचय दिनुभयो। उहाँले भन्नुभयो, म संसारको ज्योति हुँ। उहाँले आफ्नो नाउँ त्यसरी राख्नुभयो, म संसारको ज्योति हुँ, बाटो सत्य र जीवन म नै हुँ, असल गोठालो म हुँ, जीवनको रोटी म हुँ, पुनरुत्थान र जीवन म हुँ, दाखको बोट म हुँ, जीवनको पानी म हुँ। यसरी यूहन्नाको सुसमाचारमा मात्रै 7वटा म हुँ भनिकन येशूले आफ्नो परिचय दिनुभएको छ। हामी हरेकको पनि परिचय छ, जो कुरा मैले अघि नै उल्लेख गरिसकेको छु। बाइबलबाट म एउटा पद पढ्न चाहन्छु, एउटा मात्रै पद, र त्यो पदमा हाम्रो परिचय उल्लेख गरेको हामी पाउँदछौँ। बिन्ती गर्छौँ येशू ख्रीष्टको नाममा दिनुहोस्। अबदेखि यो झमझमाउने रोग बहिनीको शरीरमा आउँदै नआएको। वचनमा लेखिएको थियो, शरीर त परमेश्वरको मन्दिर हो, परमेश्वर वास गर्नुहुन्छ। अनि यो शरीरमा अन्धकारका कुराहरू, छलछामका कुराहरू, शैतानका कुराहरू कुनै कुराले पनि वास गर्न पाउँदैन। हामी प्रार्थना गर्छौँ, तपाईँले पूर्ण चङ्गाइ दिनुहोस्। येशू तपाईँको पूर्णताको चङ्गाइ हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाममा।